नमस्कार, म टेक नारायण भट्टराई। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई ताकेरै सक्कली मुक्का प्रहार भयो, तर होइन त्यो नक्कली हो, मुक्का कहाँ हुनु, लाल सलामका क्रममा तलबितल परेको मात्रै हो भन्ने बडा हास्यास्पद प्रकारले महासचिव शङ्कर पोखरेलदेखि पार्टी पङ्क्तिलाई आँखामा पट्टी बाँधेर उतारिएको किन होला भ्याउ पाउन मुस्किल परेको छ। बरु उनी व्यक्ति हुन्, व्यक्तिले संयम गुमाए पनि पार्टी संयम बन्नुपर्छ भन्दा निकै परिपक्वता देखिन्थ्यो होला। यस्ता कुबुद्धि कसले पुर्याउँछ कुन्नी, यो एउटा प्रसङ्ग छुटाउन नहुने थियो। दर्शकवृन्द, नेपाली काङ्ग्रेसका बालकृष्ण खाँड र एमालेका लक्ष्मी महतो कोइरीलाई अदालतले जेल मुक्त गर्ने आदेश दियो। देउबा दाई र ओली बाको आपसी सल्लाह थियो आफ्ना नेतालाई छुटाउने, सोही अनुकूल अदालतको आदेश आयो। सत्ता प्रतिपक्ष लेनदेन बराबर, मिसन फत्ते, तै चुप मै चुप भन्दै टिप्पणी अहिले भइरहेको छ। टोपबहादुर रायमाझी यदि माओवादीमै हुन्थे भने उनी पनि जेलमुक्त हुन्थे र त्रिदलीय सन्तुलन ठुला दलको अझ मिल्थ्यो भनेर पनि कटाक्ष चलिरहेको छ। दलका नेताको नैतिकताको त के कुरा गराइ भो र, तर अदालत समेत खुट्टिएरै प्रभावित बनेको भन्दै प्रशस्तै चिन्ताहरू पनि पोखिएका छन्। प्रचण्ड सरकारका सुशासनका नारा खाई पत्याउने तहमा मजाक सरह लाग्दैछन्। महरालाई बचाइ छाडे, खाँड र कोइरी छुटिहाले। भ्रष्टाचारका मौजुदा काण्डहरू सामसुम, थपिएका नयाँ काण्ड, छानबिन समितिमै काण्डकारीहरूको घुसपैठ। सुप्रिमो प्रचण्ड प्रधानमन्त्री भएकै बखत जनयुद्धका लडाकु गुजाराकै लागि सुदूर उता रुसी सेनामा जीवन दाउमा चढाउँदैछन्। यता सिंहदरबार र बालुवाटारमा परिवारवादको भास झनै सघन बन्दै गइरहेको छ। प्रधानमन्त्रीकै राजनीतिक सल्लाहकार एवं माओवादीकै नेता हरिबोल गजुरेल यो सरकार सुध्रिने र गरिखाने छाँटको देखिएन भन्दै राजीनामा बजारेर पाखा लागेका छन्। प्रचण्ड सचिवालयमा परिवारवाद हाबी छ, मेरो के काम भन्दै भूमिका विहीन पारिएकोमा हरिबोल गजुरेलको विद्रोह बताउँछन् पार्टीकै नेताहरू। नेपाली काङ्ग्रेसकै शेखर गगन खेमा अब वारपारको मुडमा यो सरकारलाई धिक्कार्दैछन्। देउवा होइन शेखर कोइराला अबको प्रधानमन्त्री भन्नेमा काङ्ग्रेसको ध्रुवीकरण सघन बन्दै जाने देखिँदैछ। सङ्घारमा छ राष्ट्रिय सभा चुनाव। सङ्घीय संसदका महासचिवमा सत्ता र प्रतिपक्षको हानथापमा राष्ट्रपति रामचन्द्र पौडेल समेत मैदानमा लतारिएका छन्। यी तमाम विषयहरू छन् र यी विषयमा गहनतम हिसाबले चिरफार गर्नका लागि हामीसँग हुनुहुन्छ स्टुडियोमा माओवादी नेता, जो संविधान र कानुनका जानकार पनि हुनुहुन्छ र बडा मिजासिलो बोल्ने शैलीका कारण उहाँ जनजनमा निकै चर्चित पनि हुनुहुन्छ, रामनारायण बिडारी। यहाँलाई स्वागत छ हजुर। मैले दुई चारवटा विषयहरू जे प्रवेश गरेँ, मलाई सुरुमै एकदम लाइटली छुन मात्रै खोजेको, यो ओलीमाथि मुक्का प्रहार भयो, यसको सङ्केत के हो र एमाले यसलाई मुक्का होइन यो त यसो लाल सलामका क्रममा तलमाथि परेको भन्ने प्रकारको त भाष्य किन दिनु खोजेको होला? मलाई यो यहाँबाट सुरु गरौँ।
उहाँले पहिचानको बारेमा बेला बेलामा फाटाफुट्टा के को पहिचान, कस्तो पहिचान, कसलाई पहिचान भनिदिनुहुन्छ। यसरी रिसाइराखेका मान्छेमध्ये कसैले सामान्य रूपले चाहिँ नि प्रतिक्रिया जनायो भने त्यो ठुलो कुरो होइन।
तर एमाले जे भाष्य दिनु खोजेको छ त्यो मनोदशा के हो?
अब उहाँहरूलाई किन लाज लाग्यो त्यो मलाई थाहा भएन। त्यो लाज मान्नुपर्ने कुरो होइन। सरकारले बडो सुरक्षाका साथ ओलीजीलाई घुमफिर गराइरहेछ
तर जनजनमा बढ्दो निराशालाई यसले सङ्केत गर्छ। आज ओलीलाई, भोलि प्रचण्डलाई, पर्सि देउवालाई, यो प्रकारले जान सक्छ नि त।
होइन। त्यो हो भने कानुनी कारवाही गर्न सक्नु पर्यो वा त्यहाँको मागलाई सम्बोधन गरेर पुरा गर्न सक्नु पर्यो।
अब यही मामलामा ल ठिक छ उहाँलाई माफी दिउँ, ठुलो मन गरौँ भन्ने कि कसुर हो यसलाई सजाय दिनु?
दुई मध्ये एउटा हो।
तपाईँ त कानुनको पनि जानकार, कुन बाटो समाउनुपर्छ?
कसुर अब होइन, यो ठुलै हेर्दाखेरि साङ्केतिक हो, त्यसकारण यसलाई ठुलो भनेर अर्थ लाए पनि हुन्छ। तर मेरो विचारमा नेताहरू गाली ताली, फुलमाला, जुत्तामाला लाउने लगाउने, कालो देखाउने नदेखाउने, कालो झन्डा देखाउने, रातो झन्डा देखाउने, यो भइरहने चलन हो। त्यस कारण यसलाई ठुलो मान्नु पर्दैन थियो। उसलाई चाहिँ नि सम्झाइ बुझाइ गरे पनि हुन्थ्यो र यसलाई ढाँटिराख्नुपर्ने, छलछाम गरिराख्नुपर्ने काम चाहिँ थिएन।
अब अर्को विषयमा जाउँ। अहिले अब हिजो संयोगले नेपाली काङ्ग्रेसका बालकृष्ण खाँड, एमालेका कोइरी दुईजनाको एकै मितिमा एउटै साइटमा उहाँहरूको जेल मुक्तिको अदालती आदेश आयो। मान्छेहरू के भनिरहेका छन् भने ओली र देउवा बीच र त्यसमा मध्यस्थता प्रचण्ड सहितको चाहिँ यो अदालतलाई प्रभावित पार्ने तहमा उहाँहरू उत्रिनु भएको थियो। कुनै बेला देउवाले ओलीसँग गुहार मागेर तपाईँका मान्छे अलि अदालतमा अलि बढी पनि छन्, त्यसबाट यो एउटा निप्टारा लाउनु पर्यो भनेर उहाँहरू बिचमा रजामन्दी भएको थियो। अनि अदालत त्यसको के भन्छ साकार पार्नलाई सहयोगी बन्यो भनेर अहिले टिप्पणी भइरहेको छ, अनादर भइरहेको छ अदालतको निर्णयप्रति पनि र नेताहरूको नैतिकतामाथि प्रश्न उब्जिएको छ। के भन्नुहुन्छ?
मलाई तपाईँले जुन आशंका बताउनुभयो त्यति नै चाहिँ लाग्दैन। जिल्ला न्यायाधीशले थुन्नुपर्ने देखे, उच्च अदालतको न्यायाधीश दुईजनाले छोड्नुपर्छ देख्यो, एकजनाले थुन्नुपर्छ देख्यो। सबै न्यायाधीशै हुन् क्यारे, जिल्लाका र माथिका तीनजना, बढी टोटल चारजना हगि।
तपाईँलाई यसमा दलीय प्रभाव देख्नुहुन्न यी फैसलामा?
त्यस कारणले होइन, त्यस कारणले यो न्यायाधीश भन्ने चिज कम्प्युटरबाट न्याय गर्न त सकिँदो रहेछ। अहिलेसम्म कम्प्युटरबाट न्यायाधीशको सट्टा कम्प्युटर राख्ने भन्ने आइपुगेको छैन, होइन? त्यसो भए हुनाले यी न्यायाधीशहरू दुईजना योग्य दुईजना अयोग्य होला कि के होला त? यो एउटाले त्यही चिज ठिक देख्ने, एउटाले त्यो चिज गलत देख्ने।
यो न्यायाधीशको चित्तमा लाग्ने विषय चाहिँ अझै बढी अहिले पछिल्लो समय चाहिँ दलीय चित्त बनिरहेको छ।
ओहो, अनि त्यसो भए हुनाले मैले भने यो परिस्थितिजन्य प्रमाणबाट न्याय पार्न सक्ने न्यायाधीश न्यायाधीश हो। अब यस केसमा मुद्दा फैसला हुँदा त जिल्ला अदालतले फेरि बालकृष्ण खाँडलाई दोषी ठहर गर्न पनि सक्छ। दलीय प्रभाव नपर्ने भन्ने छँदै छैन।
देउबाजी बडा प्रष्ट हुनुहुन्थ्यो र बालकृष्ण खाँड छोड्दै हुनुहुन्छ। अबको उसमा
उहाँले त्यो भन्नु नै गलत किन भयो भने त्यही भएर मैले नेताहरूलाई आग्रह गर्छु यही तपाईँहरूको फोरमबाट, म मञ्च टेलिभिजनबाट, कि यो अदालतमा चलेको मुद्दाको बारे अगाडि नै एक्सपोज किन गर्ने नेताले?
किन नगर्ने त नि, ओलीसँग छलफल भइसकेको छ, प्रचण्डजी त्यसमा नरम मिजाजमै हुनुहुन्छ, त्रिदलीय ठुला दलको।
यो जम्मै त सर्कमस्टान्सेस इभिडेन्स नै नभएको कुरा हो नि, तपाईँहरूको अनुमान हो नि।
अब त्यही मुद्दामा सचिव होइन पाण्डे भित्रै हुनुहुन्छ, टोपबहादुर रायमाझी हुनुहुन्छ, बाँकी कसुरदारहरू पनि त्यही छन्, तर बालकृष्ण खाँडलाई छाडिदिन्छ।
बालकृष्ण खाँडजीलाई बढीभन्दा बढी पोलिटिकल दबाब हुने सम्भावना मान्छेले अनुमान गर्छन्, किन उहाँ सत्तारूढ दलको प्रभावशाली नेता, तपाईँले नाम लिएको पूर्व प्रधानमन्त्रीको दाहिने हात, त्यस कारणले मान्छेले शङ्का गर्ने नै भए। तर मेरो कुरा चाहिँ के छ भने न्यायाधीशहरू त्यही अदालतका न्यायाधीशहरू त्यसरी राय बजाएर फरक फरक चाहिँ मत दिन्छन् भने न्यायालयप्रति जनताको आस्था गुम्ने भयो।
तपाईँलाई त्यस्तो लागेको छैन कि यो ठ्याक्कै एकै मितिमा दुईटा पार्टीको सत्ता र प्रतिपक्षको सन्तुलन मिलाएको, त्यही ठाउँमा टोपबहादुर रायमाझी माओवादीको हुनुहुन्थ्यो भने अझै त्रिपक्षीय सन्तुलन मिल्थ्यो।
किनभने त्यो लक्ष्मी होइन, त्यो चाहिँ मलाई लागेको छैन। ल, त्यो चाहिँ मलाई के लागेको छैन भने लक्ष्मी महतो र यो एकैचोटि कुरा गरेर डिलिङ गरे भन्ने चाहिँ मलाई लागेको छैन। अब लक्ष्मी महतोको फाइल हेर्ने कुरा नि भएको छैन, मैले हेरे पनि छैन, थाहा पनि छैन। अब बाहिरबाट सुन्दा गम्भीर आपत्तिको मुद्दा थियो, गम्भीर आपत्तिको मुद्दा भएर नै उच्च अदालतले थुनिदियो होइन, उहाँको ठुलै चर्चा भयो।
थुनिदियो, फरार हुने स्थिति बन्यो।
त्यस कारण यो हाम्रो देशमा न्याय पद्धति चाहिँ यो मूल्याङ्कन गर्ने पद्धति विकास भइ नसकेको र अनुचित प्रभाव पर्ने गरेको, दलीय प्रभाव पर्ने गरेको कुराको छर्लङ्ग यी केसहरूबाट देखिन्छ।
भोलि अफ्ताब आलम छुटेछन् भने पनि आश्चर्य नहुने स्थिति भयो।
किनभने अब हामीलाई त थुन्दै हुन्थ्यो भन्ने लाग्ला, तर कानुन हेर्नु पर्यो, प्रमाण हेर्नु पर्यो, न्यायाधीशको पृष्ठभूमि हेर्नु पर्यो पनि पर्ने रहेछ हेर्नुहोस्। त्यसो भए हुनाले अहिले नेपालमा 10% जति मुद्दामा फेयरै हुन्छ, 90%मा दबाब प्रभाव पर्छ भन्ने नै मान्छेले अनुमान गर्छन्।
अब टोपबहादुर रायमाझीको के हुने देख्दै हुनुहुन्छ तपाईँ?
थाहै छैन उनको मुद्दा मैले हेर्न मानिनँ, टोपबहादुरको पनि मानिनँ, अरू कसैको पनि मानिनँ, यो केसै हेर्न मानिनँ। किन? यो राष्ट्र विरुद्धको मुद्दा थियो, राष्ट्रहित विरुद्धको मुद्दा थियो। त्यस्तो मुद्दा म सांसद भइसकेको एटर्नी जनरल भएका मान्छेहरूले हेर्नु हुँदैन है। राज्यका नुन खाएकाले राज्य विरुद्धको मुद्दा हेर्नुहुन्न, सरकार विरुद्धको मुद्दा हेर्नुहुन्छ, राज्य विरुद्धको मुद्दा हेर्नुहुन्न भन्ने सिद्धान्त अनुसार मैले नहेरे हो।
अब के परेको छ भने महराजीलाई बचाइयो, अनि अब यो भ्रष्टाचारका काण्डहरूमा चाहिँ यो दलीय सन्तुलन मिलाउनका लागि अलिकति दबाब नै थियो, अनि त्यो दबाब अदालतसम्म पुग्यो।
यो जम्मै अनुमानका कुरा हो। त्यो मुद्दामा जतिको प्रमाण पनि छैन तपाईँले यो भनेमा। त्यो मुद्दामा त सर्कमस्टान्सेस एभिडेन्स छ भनेको थिएँ नि मैले, त्यति पनि छैन। यी सबै अनुमानित कुरा हुन्। अदालतमा प्रभाव पर्छ, प्रभाव पार्छन्, न्यायाधीश प्रभावमा पर्दछन्, यति कुरा चाहिँ सत्य हो। यसरी डिजाइनै गरेर, लेनदेनै गरेर, मिटिङले पारितै गरेर अनि त्यो चाहिँ नि यो काम भयो भन्ने कुरा मलाई पत्यार लाग्दैन। अब आफ्नो आफ्नो पत्यारको कुरा न हो, तर तपाईँले भने जस्तो ट्याक्क कस्तो मिलाएर भन्नुभएको छ, पत्रकार साथीहरू पनि मिलाएरै भन्नुहुन्छ होइन। तपाईँहरूको सिप चाहिँ छ, त्यो सिपमा प्रमाण छैन।
होइन, उहाँहरूले मिलाएको कुरालाई हामीले त उतार मात्रै गरेको हो होइन, त्यो रोचक बनेको होला।
त्यो होइन होइन, तपाईँहरूको मिलाउने सिप छ राम्रो, त्यो रमाइलो लाग्यो मलाई।
ओके, अब अर्को प्रसङ्गमा जाउँ। अब यो अदालती मामला भयो, फेरि अदालतको अनादर होला, धेरै के छिर्नु इसारा काफी छ। अर्को यो लडाकुहरू उता रुसी सेनामा संलग्न हुने अनि यता परिवारवाद हाबी हुने, प्रचण्डजीले समन्वय भन्छ नि, त्यसको त धज्जी नै उडाउनु भयो। सुशासनको नारा दिने तर स्थिति जर्जर बनाउने, अनि त्यसैको कसीमा हरिबोल गजुरेलको राजीनामालाई पनि लिएको छ। म राजनीतिक सल्लाहकार छु तर मेरो गणिता मणिता केही छैन, सचिवालय परिवारले चलाइरहेको छ, आसेपासेहरूले चलाइरहेका छन्, राजनीतिक परिपाटी संस्कार त्यो पार्टीको पकड त्यहाँ छैन। कस्तो स्थिति बन्यो हेर्नु त।
यो पनि तपाईँहरूको सिप हो। यो यसमा पनि म तपाईँलाई यसै भन्छु, जनमुक्ति सेना 19,000 चान्चुन थियो।
हामीभन्दा सिपालु तपाईँ हुनुहुन्छ।
अब जनमुक्ति सेनालाई तिरस्कार गरेर परिवारले मात्रै सबै चलाए भन्नुहुन्छ भने त्यो जनमुक्ति सेना राखेको भए दुई तिनजना नै बस्थ्यो त्यो सचिवालयमा। अहिले जनमुक्ति सेनाको कमान्डर नै प्रचण्डको सचिवालयको प्रमुख स्वकीय सचिव हो। त्यसको नाउँ तपाईँहरू लिन पनि चाहनुहुन्न, लुकाउन चाहनुहुन्छ। उहाँको नाम हो, त्यो कमान्डरको नाम हो कमरेड परवाना सन्तु दराई, लोपोन्मुख अल्पसङ्ख्यक जातिको, दराई जातिको कमान्डर, ब्रिगेडियर कमान्डर।
त्यो त सिम्बोलिक भयो। पार्टीका नेता हरिबोल गजुरेल राजनीतिक सल्लाहकार हुनुहुन्थ्यो, सिम्बोलिक भए मात्रै भनेर उहाँ निस्किनु भयो।
के सिम्बल सुन्नु न, अब हरिबोल गजुरेलको कुरा हरिबोल गजुरेलले गर्नु होला, मैले गर्न सक्दिनँ। उहाँले भन्नुभएको छैन, तपाईँहरूले लाई नि भन्नुभएको छैन, मलाई नि भन्नुभएको छैन।
उहाँले त भन्नुभएको छ कि
म अहिले दिउँसो नि भेटेको थिएँ मैले हरिबोल गजुरेललाई, आज दिउँसो नि भेटेको थिएँ। अब उहाँले होइन मलाई चाहिँ काम परेर राजीनामा दिए भन्नु, मलाई चाहिँ तपाईँहरूलाई के भन्नुभयो तपाईँहरूले जान्ने कुरा भयो।
मेरो कुरा सुनवाई भएन, त्यो मेरो
मैले बाहिर सुनेको त यो राजीनामामा लेखेको छु, राजीनामा स्वीकृत भएपछि थाहा होला भनेर भन्नुभयो भनेर तपाईँहरूकै मिडियामा आउँछ। त्यस कारणले अब दोस्रो प्रश्न आयो, परिवारवाद भने को छ परिवार? हेर्नुहोस् त, तपाईँको चाहिँ नि एउटा छोरी लडाकु नै हुनुहुन्थ्यो रेणु दाहाल, जो मेयर हुनुहुन्छ, हामी सबैलाई थाहा छ होइन। अब अर्को चाहिँ नि छोरी बिना के अरे बुहारी एउटा बिना हुनुहुन्थ्यो, उहाँ कमान्डरै हुनुहुन्थ्यो यो जनयुद्धको।
होइन, नामै लिनु परेन। सौर्यमण्डल बिचमा रहेर बाहिर त्यो घेरा लगाए जस्तो के अरे इन्फोग्राफीमा आइरहेको छ नि त प्रचण्ड बिचमा, तर सम्धि, ज्वाइँ, छोरी, अर्की छोरी, अर्की छोरीका ज्वाइँ होइन, ससुरा, भाइ तमाम छ त त्यो सौर्यमण्डल।
अब त केही छैन। अब गङ्गा के भयो, के गरेका छन् त तिनीहरूले बिचरा, के गरेका छन् तिनीहरू? अब त्यो त सबैको हो, त्यो त सबैको छ नि, तपाईँको नि सबै थोक छैन, अहिले भने जति कुरा जम्मै थोक तपाईँको नि छ हो।
तर त्यो त राज्यको लाभमा हुनुहुन्छ उहाँहरू।
राज्यको लाभमा धेरैजना छैन, राज्यको लाभमा साह्रै थोरै छन्। अनि त्यो पनि कस्तो छ त भन्दाखेरि अब जस्तो उदाहरणको निम्ति केपी शर्मा ओली सँगसँगै बिचरा त्यो उहाँको धर्मपत्नी किन हिँडे
पहिला सीता दाहाल पनि हुनुहुन्थ्यो, त्यो त बडा बडा वैयक्तिक विषय भयो त्यो चाहिँ।
हो, त्यस्तै भने जस्तै एउटा चाहिँ नि के छ भने परिवारको सदस्यले त्यो मान्छे जो नेता हो, जो प्रधानमन्त्री हो, जो अध्यक्ष हो, उसको शरीर शारीरिक कुरा, उसको औषधिका कुरा, उसका पारिवारिक कुरा, उसका सबै कुरा जाने हुन्छ नि, एकजनासम्म त राख्नु पर्यो नि। कसले चाहिँ राखेको छैन भन्नुहोस् त? देउबाले राखेको छैन। देउबाजीको भानु देउबा हुनुहुन्छ, मैले उहाँलाई मर्यादा गर्छु, कति वर्ष भयो उहाँ बस्नुभयो होइन। अब तपाईँको अधिकांशको हेर्नुहोस् न, थरशुद्ध मिल्ने मान्छे राखेको हुन्छ होइन अधिकांश। त यो कुरा मिलेन भनौँ भने एकजना मात्रै राखेको ठिकै छ जस्तो लाग्छ मलाई। अब गङ्गा दाहालजीले केही कुरो गलत गर्नुभएको छ भने तपाईँहरूले एक्सपोज गरेको कुरा सत्य हो भने हामी पनि विरोध गर्छौँ। अब त्यो सत्य हो कि होइन भन्ने कुरा,
तपाईँलाई परिवारवाद प्रचण्डको हकमा त्यो दागरहित हुनुहुन्छ भन्ने लाग्छ तपाईँलाई?
परिवारवाद सत्य हो कि होइन भन्ने कुरा मलाई त्यस्तो मलाई जति कुरा अहिले बाहिर मिडियामा मान्छेले भन्छन् नि त्यति कुरा पत्यार लाग्दैन। नलाग्ने कुरा न, म सचिवालयमा छैन, त्यसकारण मलाई पत्यार नलागे नि हुनसक्छ। मैले चिनेको कुरा गलत पनि हुनसक्छ, मैले चिन्दा त्यति चाहिँ नि कुरा होइन। खालि गङ्गा दाहाललाई त्यो टिममध्ये मेरो विचारमा त्यहाँ टिम 30 जना जतिको होला,
अहिलेको मात्रै कुरो भएन, उहाँलाई मौका प्राप्त हुँदा बित्तिकै परिवारको सदस्य उहाँले
एकजना राख्नै पर्छ। त्यो तपाईँले पनि राख्नुहुन्छ, मैले पनि राख्नु, जहिले पनि भने।
नै अहिलेको कुरा भएन, बिनालाई मन्त्री बनाउनेदेखि लिएर उता रेडो
अब बिनालाई मन्त्री बनाए के ठुलो कुरो भयो त? उहाँ निर्वाचित जनप्रतिनिधि चुनाव लडेर आउनुभयो, अनि उहाँ 49 जना त्यो मान्छेलाई एकै ठाउँमा मारेर शिवपुरीमा गाडेको टिममा महिनौ महिनौ दुःख पाएको।
प्रदेशमा। तर नेताले त यति धक्का धेरै प्रश्न
अब जहाँसम्म तपाईँले रुसको कुरा गर्नुभयो, रुसमा पुर्याउनु आयो नि कुरा, फेरि जनमुक्ति सेनाका केही साथीहरू त्यहाँ जानुभएको रहेछ, वैदेशिक रोजगार अन्तर्गत त्यहाँ पुग्नुभएछ।
रुसमा त जानु पर्यो।
रुसी सेनामा भर्ती हुनु गलत हो, उहाँहरू मजबुरी पऱ्यो होला, अब ल्याउनुपर्छ राज्यले उहाँहरूलाई। रुसी सेनामा भर्ती गर्ने हाम्रो कानुन, हाम्रो सन्धि छैन। ब्रिटिसमा र भारतमा चाहिँ पहिलाका शासकले गरेका रहेछन्, रुसमा छैन। अमेरिकामा पनि यो प्रब्लम आइसक्यो। नेपाली मूलका नेपाली नागरिकहरू अमेरिकामा गएपछि हजारौँ नेपालीहरू अहिले अमेरिकी सेनामा भर्ती छन्। तपाईँलाई मैले भने यो अनुसन्धान गर्नु होला। त्यो हजारौँ भनेको के त भन्नु होला भने त्यहाँ दुई किसिमको सेना हुँदो रहेछ। एउटा सेना रेगुलर सेना ब्यारेकमा बस्दो रहेछ, एउटा सेना काम परेको बेलामा फाइटीमा जाने, लडाइँमा जाने, ऐपछि घर बस्ने हुँदो रहेछ। भने यो पनि गलत छ। त्यसकारण राज्यले अब यो सबै कुरालाई अगाडि बढाउनुको निम्ति हेर्नुपर्ने भनेर तपाईँहरूले ध्यान आकर्षण गर्नु चाहिँ राम्रो कुरा हो, होइन? यो राम्रो विषय हो।
नै यो त कस्तो भयो भने अब रोजगारीका लागि अरू देशहरूमा पनि मान्छेहरू बडा कष्टकर हिसाबले जोखिम मोलेर गइरहेकै छन् होइन। तर यो त पराकाष्ठा होइन, यो रुसी सेनामा यस्तो जर्जर जर्जर युद्धमा जानु
त्यो जानु त्यो त्यहाँ राज्यलाई थाहा पनि रहेनछ है, यही घटनापछि थाहा भयो। अब नेपाली विदेशमा गएपछि के काम गर्छ?
भनेको यो देशमा टिक्न लायक, बस्न लायक बरु चाहिँ त्यो त्यति निम्छरो विकल्प बरु समाउँ तर यो देशमा नबसौँ भन्ने मनोदशा त नागरिकमा रह्यो नि।
अब त्यसो भएको हुनाले त्यसमा चाहिँ राज्यले अब करेक्सन गर्नुपर्छ। मैले भने विदेशी सेनामा जाने कुरा करेक्सन गर्नुपर्छ। विदेशमा मान्छे किन जान्छ भने अवसर प्राप्त गर्न जान्छ, रोजगारी प्राप्त गर्न जान्छ, शिक्षा प्राप्त गर्न जान्छ, होइन? कोही कोही मान्छे मनोरञ्जन गर्न नि जाला। सम्भ्रान्त वर्गका छोराछोरी सबै विदेशमा छन् हेर्नुहोस्, होइन? गरिबका छोराछोरी मात्रै विदेश होइन नि। मैले इक्जाम्पल दिएँ, सुभाष नेमाङ हाम्रो चाहिँ नि मर्यादित मान्छे, उहाँको छोराहरू विदेशमा रहेछन्, होइन? पर्दैन थियो नि विदेश जाने, यहाँ रोजगारी नपाएर गयो होला त, खान नपाएर गयो होला त, काम नपाएर गयो होला त। अब कोही मान्छेहरू त्यस्तो सबैको छ, फेरि मैले इक्जाम्पल मात्रै उहाँको दिए हो, सबैको। त्यसो भए हुनाले हामीले यसरी विचार गर्नु पर्यो, विदेश जाने मान्छेहरूलाई कुन परिस्थितिमा विदेश गए र उहाँ गएर के गर्दैछन् भनेर राज्यले मोनिटरिङ गर्नुपर्ने रहेछ। अब यो पाठ सिकियो भन्ने कुरा हो।
मोनिटरिङ गर्ने तर अब नेताको नैतिकतामा, चरित्रमा आशातीत
त्यो 19,000 जनमुक्ति सेनालाई सचिवालयमा ल्याएर राख्न सकिन्थ्यो त?
होइन, आशातीत सुधारका त केही न केही छनकहरू देखिनु पर्नेमा झन् वर्स्ट वर्स्ट वर्स्ट।
सबै किसिमको त्यो तपाईँ जनमुक्ति के अरे त्यो के अरे ऊ हेर्नुभयो भने, सचिवालय हेर्नुभयो भने भेराइटिज अफ पर्सन छ त्यहाँ।
अनि यो पछिल्लो समय अब यो रुसी सेनाको भयो, समष्टिमै यो देशमा यो गणतन्त्र बहाली पछिको कालखण्ड बडा झन्झन जर्जर बन्दै गयो भनेर त्यो भाष्य दिएर पुनरुत्थानवादी शक्ति भन्नुहुन्छ क्या तपाईँहरूले त,
प्रतिक्रियावादी पनि भन्छौँ हामीले, अनि निरङ्कुशवादी पनि भन्छौँ।
राजावादीहरू राजतन्त्र ल्याउनुपर्छ भनेर अहिले स्वरहरू चर्किएका छन्।
घरमा चोरी भयो भनेर अब डकैती गर्नु पो पर्थ्यो त भन्न मिल्छ? चोरी गरे चाहिँ हामीले थाहा पाएनौँ, सुटुक्क चोरी गरेछ, झ्याल फोरेर लगेछ। अब चाहिँ हाक्का हाकी 12-15 जना ढाका आओस्, बन्दुकसहित लिएर आओस्, बरु त्यो सहन्छौँ भन्नु मिल्छ?
तर गणतन्त्रले के दियो भनेर देखाउनु त पर्ला नि,
त्यस्तै हो। गणतन्त्रले के चाहिँ दिएन भनेर देखाउनु पर्यो। के दिएन?
के दियो त जनताको हालत?
तपाईँहरूमा यहाँ कुरा गरिराखेको छौँ, यो के हो? यो गणतन्त्र नभए पाइँदैन थियो। तपाईँ ज्ञानेन्द्र महाराज
तपाईँलाई नि यो प्रश्नमा नि तपाईँलाई एउटा मेरो तिखो टिप्पणी छ। तपाईँ थाहा आन्दोलनको एकजना अगुवा मध्येको रूपचन्द्र विष्टको तपाईँ सङ्गतको मान्छे, रूपचन्द्र विष्टले 46 सालमा पञ्चायतकालीन स्थितिमा मरिचमानको सरकार, पञ्चायती सरकारको बेलामा संसदमा बोलेको भाषण म अस्ति सुन्दै थिएँ होइन, सुन्दै थिएँ।
हो, सुन्नुभयो, मैले हाले हो।
अहिलेका सांसदहरू के बोल्छन् र? त्यति कठोरतम छ त्यो बेलाको समूह, बोल्न पाइएको थियो, बोल्न पाइएको थिएन त्यो बेला, अहिले बोल्न पाइयो होइन।
त्यही होइन होइन तपाईँले एउटै हो, ज्यान हत्केला। त्यसो भएर त सांसद हुँदा हुँदै, राष्ट्रिय पञ्चायतको सदस्य हुँदा हुँदै बहालवालालाई भ्रष्टाचारमा होइन, चोरी डकैतीमा होइन, व्यक्त भावना व्यक्त गरेको भरमा लगेर झ्यालखाना हालिदियो त्यही रूपचन्द्रलाई। अहिले कोही झ्यालखाना परेको छैन बोले बापत। मैले बोलिराखेको छु, मैले संसदमा बोलेको टेप सुन्नु होला, संविधान सभामा बोलेको सुन्नु होला, तपाईँले खप्न नसक्ने कुरा बोलेको छु।
त्यसो त अस्ति राजतन्त्रवादी आन्दोलनका क्रममा दुर्गा प्रसाईको आन्दोलनमा मान्छेहरू चिया खाइरहेका मान्छेहरूलाई पनि त उठायो नि, त्यो सिम्बोलिक।
त मैले भन्न खोजेको जम्मा अब
तर संसदमा बकाइदा मण्डले कुण्डले गुन्डा राज होइन, अनि राजाका भरौटे अरौटे यति त्यो चाहिँ अश्लील छैन, श्लील छ, तर त्यो हद छ क्या होइन।
त मैले भन्न खोजेको
उहाँको त्यो तहको वक्तव्य संसदमा बोलिएको छ, मजाले मान्छेहरू सुनेका छन्, ग्रहण गरेको छ
कहिले त यो गणतन्त्र भएर न हो, राजतन्त्र भएर त झ्यालखाना गइहाल्थ्यो नि।
होइन। रूपचन्द्र विष्टले साहस गर्नुभयो त त्यो बेलाको
हे त्यो रूपचन्द्र विष्ट त जानुभयो त भने त एक त थुन्यो, त्यसपछि रूपचन्द्र विष्ट ज्यान हत्केलामा राखेर विद्रोह गर्ने एउटा विद्रोही हो, उहाँको फलोवर हामी हौँ, हामी पनि बोल्थ्यौँ।
हो। ल यहाँ फलोवर है, राम्रो शब्द प्रयोग गर्नुभयो। रूपचन्द्र विष्ट मानिलिउँ अहिले मौजुदा हुनुहुन्थ्यो भने यो स्थिति देखेर ओली, प्रचण्ड, देउबा, माधव यो जे परिस्थिति छ के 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 हुन्थ्यो होला उहाँको मनस्थिति?
यिनीहरूलाई होइन उनीहरूको आलोचना हुनु, उनीहरूलाई सुध्रिनको निम्ति भन्नु, उनीहरूले गलत गरेका कुरा भन्नु एउटा विषय हो, त्यो नि भन्न पाइयो। कारवाही गर्नु चाहिँ त अर्को तपाईँ इलेक्टेड भएर आउनुहोस् न, कारवाही गर्नुहोस्,
अहिलेभन्दा उहाँको चर्को स्वर हुन्थ्यो होला किन, तपाईँलाई के लाग्छ?
हुन्थ्यो हुन्थ्यो।
हुन्थ्यो नि होइन?
तपाईँ के गर्नुहोस्, अहिलेको नेताले गलत गरेका छन् भन्ने लाग्छ भने म त जनतालाई दोष दिन्छु, तपाईँ भोट हाल्नुहोस् न त।
अहिले रूपचन्द्र विष्ट, सुन्नुहोस् है, अहिले रूपचन्द्र विष्ट मौजुद हुनुहुन्थ्यो भने आगो उकाल्नुहुन्थ्यो होइन त? हुनु।
कयौँ कुरामा उकाल्नुहुन्थ्यो, कयौँ कुरालाई समर्थन पनि गर्नुहुन्थ्यो।
अब त्यसै उहाँकै फलोवर तपाईँहरू सरसङ्गतका मान्छेहरू, तपाईँ त यही सिस्टमलाई सहयोगी बनाउँदै हुनुहुन्छ, भर्थे गर्दै हुनुहुन्छ, व्यभिचारीहरूलाई भर्थे गर्दै हुनुहुन्छ।
यही हो मैले हे तेरि रूपचन्द्र विष्ट
उहाँ त व्यभिचारीका विरुद्ध त टुप्पु खेल्न,
होइन बेविचारी, को बेविचारी? बेविचारीको विरोध अहिले पनि गर्छौँ हामी, अहिले पनि गरिरहेका छौँ।
व्यभिचारका सहयोगी पो बन्नुभयो कि त्यस्तो लागेको छैन?
कसरी बन्यो छैन।
हजुर।
अहिले पनि गलत भयो कि ड्याम प्रहार गर्ने मान्छे मै हुँ। प्रचण्डले एउटा काम गर्नुभयो, मैले विरोध गरेँ। रिगललाई छोड्नुभयो, मैले घोर विरोध गरेँ, छोडेकै दिनँ। त्यो कोही साहस गर्यो अनि पछि अदालतले छोडिदियो। त्यस्तै दोस्रो, प्रत्येक सांसदलाई 5 करोड दिने कुरा गर्नुभयो बजेटमा, घोर विरोध गरेँ प्रचण्डको यो गलत भने। तेस्रो, जति पनि अहिले चाहिँ नि उहाँले गरिराखेका चाहिँ नि बेठिक जति छन् त्यसको विरोध गरे, जति चाहिँ नि ठिक छन् त्यसको समर्थन गरे।
रूपचन्द्रको कसीमा पर्याप्त छ त्यो?
अब म त्यो त परिस्थिति, म कति शक्तिशाली छु, मेरो क्षमता कति छ होइन, मेरो दल कस्तो छ, त्यो त हेरेर गर्नु पर्ने। रूपचन्द्र विष्ट भने त एउटा विशेषै प्रकारको मान्छे,
रूपचन्द्र विष्टकोमा
उहाँसँग दाँच्ने मान्छे अर्को देखेकै छैन।
पछि जाउँला त्यस विषयमा हामी छुट्टै छुट्टै।
ल त्यस भएर मैले यति भने तपाईँलाई चाहिँ के छ भने बेठिकलाई बेठिक भन्ने, ठिकलाई ठिक भन्ने गर्नुपर्छ। र अहिलेको मेरो विचारमा गणतन्त्रको विरुद्धमा राजतन्त्र तुलनै गर्न मिल्दैन। तुलना गर्नुपर्ने कुरा किन गरे, मेरो प्रश्न त्यहाँ हो। गणतन्त्रको विरुद्ध गणतन्त्र ल्याउ न, अर्को राम्रो नेता ल्याऊ। तिमीलाई चाहिँ नेता चाहिँ नि प्रचण्ड पुरै चाहिँ नि आफै चाहिँ के अरे प्रधानमन्त्री बनाए त होइन होला नि। देशभरिका जनताले भोट हालेर सांसद बनाए, ती सांसदले चुनेर प्रचण्डलाई प्रधानमन्त्री बनाए। त्यस कारणले त्यस्ता प्रचण्ड हटाउन मन लागेको छ भने देशमा चुनावबाट हराइदियो, त्यही हो लोकतन्त्र भने।
ल दर्शक रामनारायण बिडारीज्यूसँगको संवाद जारी रहन्छ छोटो विश्रामपछि। विश्रामपछि स्वागत छ यहाँलाई, पुनः स्वागत छ। अब यो राष्ट्रिय सभाको चुनावको तयारी चलिरहेको सङ्घार छ अनि यही बेलामा यता राष्ट्रिय सभा अध्यक्ष र प्रतिनिधि सभा सभामुखले राष्ट्रपति कहाँ मौजुदा सचिवलाई महासचिवमा उहाँहरूले नाम सिफारिस गर्नुभएको छ। त्यो एमाले लबीको बुझियो। बहालवाला महासचिवलाई राजीनामा दिन लगाएर अनि अर्कोलाई सिँगार्ने र 5 वर्ष एमालेको पकडमा प्रशासनिक नेतृत्व, संसदीय नेतृत्व सुनिश्चित गर्ने एमालेको दाउ देखिन्छ। अनि उता राष्ट्रपतिलाई प्रयोग गरेर फेरि सत्ताधारीहरूले त्यो दाउलाई, त्यो मनसुबालाई चाहिँ निस्तेज पार्ने यो चलखेल छ।
राष्ट्रिय सभा अध्यक्ष, प्रतिनिधि सभा सभामुख, राष्ट्रपति, काङ्ग्रेस सहितको सत्ताधारी, एमाले सहितको यो ध्रुवीकरणमा राष्ट्रिय सभाको मामला अथवा यो मामला अगाडि बढ्दैछ, यसको निप्टारा के देख्नुहुन्छ तपाईँ?
होइन कस्तो यो मलाई हेर्नुहोस्, म कहिले कहिले त देख्दाखेरि रुन पनि मन लाग्छ क्या, कहिले कहिले आक्रोशित पनि हुन्छु। त्यस कारण म कहिलेकाहीँ अत्यन्त आक्रोशित मुद्रामा बोल्छु, बिडारी चिच्याएर कराएर घोग्रो फुलाएर भन्छन् नि। त्यो भरत गौतम नाम गरेको एकजना मान्छे महासचिव, उहाँले डाक्टरेट गर्नुभएको छ पढाइमा।
महासचिव
त्यस्तो मान्छे गिनीपिग बन्नुहुन्छ।
दलीय गोटी,
गिनीपिग डाक्टरले अपरेसन गर्न प्रयोग गर्ने मुसा, मरे मुसा मर्ने, जाने डाक्टर बनिने। अब उहाँलाई उहाँ जस्तो मान्छे त्यस्तो हुन्छ भने अरू पढे लेखेका मान्छे के होला? उहाँले किन राजीनामा दिनु परेको? त्यो उहाँको कुनै पनि तर्कले काहीँबाट, उहाँ धार्मिक मान्छे हो क्यारे, ल एक दिन तपाईँले भन्नुहोला पशुपतिमा हामी दुवै जाउँ, पशुपतिमा ढोगेर भनौँ मैले मेरो आत्माले घरायसी काम परेर राजीनामा दिया हुँ भनेर उहाँले पशुपतिलाई भन्नुहोस्, म पनि हुँदै होइन भनेर पशुपतिलाई भन्छु। अब धर्म मान्नेहरूले त पशुपतिले भस्म गरिदेला नि त, म त धर्म कति मान्ने कति नमान्नेमा छु। बिचरा मेरो साथी हो यो गौतमजी।
नेताको चाकरी नगरिकन
अब हेर्नुहोस्, एउटा त्यो भयो। अब यो त मैले अलि सेन्टिमेन्ट अर्कै कुरा गरेँ।
त त्यो त दलहरूले
अब कानुनी कुरा चाहिँ के हो त भने उहाँको राजीनामा स्वीकृत नहुँदै कत्रो हतार गरेर सभामुख र अध्यक्ष दुवै राष्ट्रपति गएर हजुर यो नियुक्ति गरिदिइहाल्नु पर्यो भनेर अर्को मान्छेलाई किन लगे? त्यसको त प्रक्रिया थियो नि। अहिलेसम्म नेपालको इतिहासमा दुवै सदनको प्रमुखहरू राष्ट्रपति कहाँ गएर यो नियुक्ति गरिदियो भने प्रमाण छ, अहिलेसम्म अभ्यास छ। त्यसको त पत्राचार हुन्छ, त्यसको त सिस्टम छ नि जाने तरिका, यसबाट पनि बुझिन्छ। तेस्रो कुरा के हो त भन्नु होला भने आउट गोइङ भन्छन् नि, निर्वाचन आयोगले निर्वाचन तिथिमिति तोकिसक्यो राष्ट्रिय सभाको, आचार संहिता लाग्नुपर्ने, म जाने बेला यो जम्मै थोक गर्छु भनेर प्रधानमन्त्रीहरूले गर्छन् नि बेला बेला, हिँड्ने बेला चाहिँ नि माइनोटमा चाहिँ नि के अरे क्याबिनेटमा सही गरेर के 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 बाह्र थरी निर्णय गरेर हिँड्छन् नि, त्यो कुरा संसदले पनि यसपालिबाट अँगाल्यो।
गर्छ।
अब जाने बेला भयो उहाँको 2 महिना बाँकी छ, किन गर्नु पर्यो?
अब
कामुले त काम गर्न, कामुले काम गर्न सक्ने रहेछ, कामुले काम गर्न सक्ने रहेछ, कामु दिए भइहाल्यो।
यसको अब निष्कर्ष के हुन्छ?
अब राष्ट्रपतिले यिनै कुरालाई हेरेर डाइरेक्ट कानुनको दृष्टिकोणबाट उहाँले रोक्न मिल्दैन कि भन्ने छ। तर अघि मैले भने नि सर्कुमटान्सेस इभिडेन्स भने यही हो, डाइरेक्ट प्रत्यक्ष प्रमाण छैन। उहाँहरूले गरे त के हो भने एमाले आफूलाई फाइदा पुर्याउनको निम्ति एकजना मान्छेलाई संसद सेवा बाहिरबाट सचिव बनायो, अनि त्यो सचिव बनाइसकेपछि त्यही मान्छेलाई महासचिव बनाउन खोज्यो। यो डाइरेक्ट कुरा हो, जति छोपे पनि, छोप्यो भने 3-4 थरी देखिन्छ क्या कुरा, छोपेन भने जे नछोपे त्यो मात्रै देखिन्छ, छोप्यो भने चाहिँ किन छोप्यो पनि देखिन्छ, केले छोप्यो पनि देखिन्छ, कसले छोप्यो पनि देखिन्छ। त्यसो भए हुनाले अब यस्तो भएको हुनाले राष्ट्रपतिले
अब यसको निकास राष्ट्रपति स्वयंले स्टेप चाल्ने कि अथवा दलीय सहमति?
होइन, राष्ट्रपतिले अध्ययन गर्दै हुनुहोला, उहाँले अध्ययन गरिरहँदाखेरि चाहिँ नि उहाँलाई ठिक लाग्यो भने पठाइदिनुहुन्छ, उहाँलाई ठिक लागेन भने चाहिँ नि केही काल अध्ययनमा राख्नुहुन्छ होला। अब होला, अब त्यो नि मलाई राम्रो त के थाहा हुन्छ र। तर मेरो कुरा यो त्यही हो, सबैले नियत सफा भएर काम गर्नुपर्छ।
ल, अब तपाईँ राष्ट्रिय सभाको अध्यक्षको लागि आकाङ्क्षी भनेर पनि तपाईँको नाम पनि आइरहेको छ। 2 महिनापछि त अहिलेको गणेश प्रसाद तिमिल्सिना जाँदै हुनुहुन्छ, त्यो ठाउँ तपाईँलाई लिनका लागि कतिको इच्छा छ, कस्तो तयारी छ?
मेरो चाहिँ यसमा के पनि भन्नु छैन। यो कुरा मेरो पार्टीको अध्यक्ष अहिलेको वर्तमान प्रधानमन्त्रीलाई तपाईँले कुनै माध्यमबाट सोध्नु होला।
तोकियो भने जिम्मेवारीमा जानुहुन्छ?
अनि त उहाँ सोध्नु होला। जिम्मेवारी त मलाई अहिले ललितपुर महानगरमा खटाएको छ, त्यहीँ गएको छु, कानुन हेर्नु भनेको छ त्यही गरिरहेको छु। अस्ति नै चाहिँ नि राष्ट्रिय सभामा लगेँ त्यही गरेँ, संविधान सभामा लगेँ त्यही गरेँ। होइन त चाहिँ अचुल आएर नि पार्टीमा के पनि नगर्नु भने केही नि गर्दिनँ। अब मेरो कुरा त के हो र?
तपाईँले आफूले त मेरो आकाङ्क्षा त जाहेर गर्नु होला नि त,
होइन, म जहाँ पनि तयार, जे पनि तयार, तर त्यो चाहिँ तपाईँहरूले यो प्रश्न उता सोध्नु पऱ्यो क्या।
तर कम्तीमा
तर म अयोग्य पो छु कि तपाईँहरूले भन्नु पऱ्यो नि।
जनजनको मनोदशा चाहिँ के छ भने अब राष्ट्रिय सभा अध्यक्ष जे हो, तर संसदमा रामनारायण बिडारी हुँदाखेरि उहाँका ती मुखर जो शैली छ उहाँको, त्यो चाहिँ बडा रोचक हुन्छ। त्यस अर्थमा पनि उहाँ चाहिँ त्यो भूमिकामा भइदियो हुन्थ्यो भन्ने चाहिँ अध्यक्षभन्दा बरु संसद नै तपाईँलाई बढी सुहाउँछ जस्तो।
मैले संसदको सभापति भएर, समितिको सभापति भएर गरेको कामको व्याख्या गर्न पाएको छैन। त्यो व्याख्या तपाईँले कुनै दिन सुनाउँ भनेर टाइम बनाउनु भयो भने, सुनाएँ भने तपाईँ जिब्रो काट्नुहुन्छ। यो देशमा सेनालाई कोही पनि केही गर्दो रहन्छ, मैले त्यहाँ हस्तक्षेप गरेको छु। यो देशमा 6वटा सचिव र मुख्य सचिव एकै ठाउँ राखेर यो काम गर्दैनौ भने तिमीहरूले मलाई कारवाही गर्न नि सक्दैनौ, म तिमीहरूलाई कारवाही गर्न नि सक्दिनँ, तर म तिमीहरूलाई नि सिद्ध्याउँछु, म नि सिद्धिन्छु है त भनेर काम गरेको।
तपाईँले सेनाको प्रसङ्ग ल्याउनु भयो, मलाई त्यो कौतूहल जागिहाल्यो। प्रचण्ड सरकार अहिले अनि अहिलेको रथी उहाँले बढुवा जो गर्नुभयो, कैफियतग्रस्त उहाँका कृत्य कारनामाहरू छरपष्टै आए, तैपनि उहाँको रथी बढुवा त रोकिएन। तपाईँहरूको भूमिका अब तपाईँले दाबी गरेको भूमिका त यहीँनिर
मेरो चाहिँ यसा कुरा मलाई जानकारी नै यो सुन्नु, मैले गर्ने काममा मेरो दाबी हुन्छ त, अर्काले गर्ने कामको त म खरी दाबी दिन्छु।
तैपनि
नम्बर 1। नम्बर 2, यसबारेमा म अनभिज्ञ छु, त पत्रिकामा केही पढाए बाहेक। अब पत्रिका नि अलि गतिलो खालको मिडिया हुन्छ नि, त्यसले भनेको करिब मलाई लाग्दैन, थोरैले भने। अब त्यस्तो छ भने सिफारिस गरे पनि मुद्दा लागेछ, गरौँ न त। त्यस्तो छ भने पुष्टि गर्नु पऱ्यो। सिफारिस गरे पनि मुद्दा लागेछ, प्रधान सेनापति भएपछि पनि मुद्दा लागेछ। अब त्यो नहुन्जेल त सरकारले जे अभिलेख छ त्यो अनुसार काम गर्नु पर्यो नि होला नि भन्ने अन्दाज हो मेरो।
पुष्टि हुने दस्तावेजहरू त सबै आएको छन्।
छ भने गरौँ न तपाईँले, ल त्यो पुष्टि हुने दस्तावेज छ भने गरौँ।
अब राष्ट्रिय सभाको अब एमाले 9 सिट गुमाउने, त्यसमा चाहिँ सत्ताधारीहरूले बाँडचुँड गर्ने भन्ने खालको सिलसिलाहरू अगाडि आइरहेको सन्दर्भमा यो राष्ट्रिय सभाको जो चुनावको सङ्घार चलिरहेको छ, यसमा दलीय सहमति हुने स्थिति कस्तो देख्दै हुनुहुन्छ? यही आधारमा चाहिँ मनमुटाव बढेर यो दलीय समीकरणमा तलमाथि हुने, उतापट्टि नेपाली काङ्ग्रेसको शेखर गगनहरूको चाहिँ उहाँहरूले अब यो सरकारको चर्को आलोचना पनि गर्दै हुनुहुन्छ, प्रधानमन्त्रीमा शेरबहादुर देउवा होइन शेखर कोइराला भन्दै हुनुहुन्छ। कतै न कतै प्रधानमन्त्री प्रचण्डको अलिकति लगाव चाहिँ सायद शेरबहादुर देउवातर्फै हुने देखिन्छ। अब उहाँहरूले शेखरलाई अगाडि सार्ने स्थितिमा नेपाली काङ्ग्रेसको के होला भन्ने छ, कतै ओलीसँगको त्यो गुट चाहिँ ओलीसँग गाँसिने हो कि दलीय समीकरण नै यसले बदलाव ल्याउने हो कि, यी तमाम चिजहरूमा मैले धेरै कुरा मिसाएँ होइन, गालेमाले खिचडी भयो, तपाईँ बुझिहाल्नुहुन्छ। यो यसको बिचोबिच के भन्नुहुन्छ?
मेरो विचारमा अहिले गठबन्धन केही तलमाथि पर्दैन। गगन शेखरजीका कुरा सुरुदेखिकै हो, निर्वाचनकै पालादेखिको, त्यसले नि खासै प्रभाव अहिलेलाई पर्दैन। प्रचण्डको जेन्टलम्यान एग्रिमेन्ट छ भन्ने हल्ला छ होइन त, त्यस्तो एग्रिमेन्ट छ भने त्यो एग्रिमेन्ट पालना हुन्छ, एग्रिमेन्ट छैन भने 5 वर्ष उहाँ चल्नुहुन्छ। त्यस कारणले ढुक्कसँग शेरबहादुरजी नै प्रधानमन्त्री हुनुहुन्छ, शेखरजी होला जस्तो नि लाग्दैन मलाई अहिलेलाई। अब फेरि चुनाव भएर अर्को चुनाव पछिका कुरा होला, बन्नुहोस्, मेरो शुभकामना छ होइन।
कति समय भने बालकृष्ण खाँडलाई शेरबहादुर देउवा रजगजमा भएकै बेलामा पक्राउ पर्ने स्थिति बन्यो, त्यसो भएर सभापतिसँग उहाँ नाखुस हुनुहुन्छ अनि शेखर कोइराला बरु अलि भेट्न गएको छुटाउनुपर्छ भनेर सार्वजनिक अभिव्यक्ति पनि दिएको कारणले
यो जम्मै अनुमान भने यो पत्रकार साथीहरू यही अनुमानका कुराले उलट पुलट पारेर नभएको कुरा हो जस्तो पारिदिने कि, वकिलभन्दा बढी जान्ने
त्यस्तो त होइन, जे होस् भनेको यो दलीय समीकरण तलमाथि नपर्नेमा तपाईँ विश्वस्त हुनुहुन्छ।
पर्दैन, मेरो विचारमा पर्दैन। मैले बुझेअनुसार मैले चाहिँ नि नजिकबाट चाहिँ नि हाम्रो पार्टीलाई, हाम्रो प्रधानमन्त्रीलाई, हाम्रा नेतालाई बुझ्दा मलाई त्यस्तो लाग्छ। अब म त डिसाइडिङ बडी अथवा निर्णायक भूमिका त मा त छैन, तर मेरो बुझाइमा त्यो छ।
मान्छेहरूले के भनेछ भने शेरबहादुर देउवाजी अब अल्पमतमा पर्ने स्थितिले चाहिँ कतै यो दलीय समीकरण समेतमा पनि तलमाथि पर्ने हो कि?
त्यो केही तलमाथि पर्दैन। राष्ट्रिय सभामा भागबन्डा चाहिँ हुन्छ नै गठबन्धनमा। त्यो भागबन्डा हुँदा को कोलाई के के पर्छ, जस्तो अब म आम निर्वाचनमा भागबन्डा हुँदा मेरो क्षेत्रमा विरोध कतिवटा पर्नु भयो, म चुनाव लड्नु पाइनँ। म त चुनाव लड्नु खोजेको थिएँ नि, म त दुईपल्ट चाहिँ नि अप्रत्यक्ष तरिका के अरे चुनाव बाहेकको तरिकाबाट म आएँ दुईपटक, होइन। त्यस कारणले चाहिँ नि अब एकचोटि चुनाव लडी पाउन भन्ने थियो, त्यो पनि पाइएन। त्यस कारण गठबन्धन चाहिँ नि यसपालि भागबन्डामा जान्छ भन्ने कुरा चाहिँ फेरि सत्य हो।
यहीँनिर सकौँ। यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल, मेरो पनि तपाईँको टिम र सबै दर्शकलाई नमस्कार।
रामनारायण बिडारीज्यूसँगको यो संवाद सकिन्छ। म बिदा हुन्छु। नमस्कार।